धर्म भन्छ, यति नै हो हाम्रो धर्म भनेको। उत्सव मेरो धर्म, प्रेम मेरो सन्देश, मौन मेरो शक्ति।
ओके।
धेरै राम्रो लाग्छ होइन।
अँ
जुन यो ठाउँ यस्तो थिएन, उहाँले आएर जुन एउटा कन्सेप्ट बोकेर यो निकै परिवर्तन भएको, नत्र भने दिउँसै 4-5 बजी पनि म आउँदाखेरि चाहिँ मान्छे हिँड्नु डराउने दिउँसै।
अँ। ए यहाँ।
हजुर, म खुद त्यसको साक्षी हो होइन। माथि तपाईँको यहाँ तल लास पोल्ने ठाउँ हो, यसको माथि तपाईँको चियान घारी छ, यो
अँ अँ। पहिला चाहिँ यहाँ चाहिँ एडिक्ट मान्छेहरू धेरै हुन्थ्यो, लागु पदार्थ दुर्व्यसनी मान्छेहरू चाहिँ हुन्थ्यो, त्यसले गर्दा पनि डर थियो भन्ने कुरा थियो।
शमशानै भन्नुपर्छ, यो शमशान घाटै हो यो वरिपरि।
शमशान घाट, मसान घाट।
यहीँ तल पुल थियो अरे,
अनि त्यस्तो ठाउँमा अलिकति केटाकेटी सजन मान्छेहरू कमै आउने, अनि हामी चाहिँ साधना गरेर बस्थ्यौँ।
अँ अँ।
तर केही अब त्यस्तै खाने खालको भाइ बहिनीहरू मसिनै उनीहरू आउँथ्यो, यो लागु औषध
खाने भनेको लागु पदार्थ ए
लागु पदार्थ।
खानेहरू हुनु,
लागु औषध खानेहरू।
हजुर हजुर,
अँ।
उहाँहरू यसरी उनीहरू आउने। अनि झाडी थियो, यो सबै जङ्गल थियो, खोला बगर जङ्गल, पुरै जङ्गल थियो। त्यो भित्र छिरेपछि मान्छे नदेखिने, घारीमा छिरेर।
ए।
अनि बेला बेला बखतमा यसरी हामीले पनि ल यसो आश्रमको आसपास कम्पाउन्डभन्दा बाहिर पनि अलिकति सफा गरौँ न भन्दाखेरि त्यो सिरिन्जहरू त्यस्तो के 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 केहरू भेट्थ्यौँ। त्यो हामीसँग अलिक फोटोहरू छ।
अँ
अब ती कुराहरू चाहिँ पुरै न्यून भयो अहिले, न्यून के पुरै हरायो अहिले। अब तपाईँको बिहान 5:30 बजीदेखि लिएर राति 10 बजीसम्म यहाँ नगर प्रहरीहरू बस्नुहुन्छ।
अँ।
उहाँहरूले नै यहाँको सुरक्षा तथा अब यहाँ ती खालको त्यस्तो प्रकारको चाहिँ गतिविधिहरू अहिले पुरै बन्द भयो।
गतिविधि। मेयर साहबले जुन काम गर्नुभयो त्यो एकदमै राम्रो काम थियो, राम्रो काम छ।
धेरै धेरै धेरै
होइन, हामी त भित्रैबाट उहाँलाई धन्यवाद दिइरहेका छौँ होइन। जहिले यस्तै खालको यस्तै प्रकारको मेयरहरू हामीले चाहिरहेका थियौँ
यसो हेर्दाखेरि नि अनकन्टार खालको थियो क्या, सुनसान, मान्छे नै तल कम होइन, पात झरेको त आवाज सुनिन्थ्यो नि, त्यस्तो सुनसान थियो क्या दिउँसै।
ए ए दिउँसै।
राति त झन् कस्तो सुन्ने हुन्छ हुन्छ।
ए।
भनेको थियो भने अब विगत दिनहरूमा यो त हामीले दसौँ वर्ष हेरिसक्यौँ।
उहुँ,
यो त अनगिन्ती सालौनी कतिवटा संस्थाहरू आएर विभिन्न प्रकारले आफ्नो हिसाबले कहाँ कहाँ यसो फाँडेर बिरुवा लगाएर जानुहुन्छ, अनि अर्को साल आउँदाखेरि बिरुवाको नाम निशानै हुँदैन।
उहुँ, उहुँ,
अनि त्यो साल जब ड्राई सिजन आउँछ, सुखौरो आउँदाखेरि त यहाँको त ढुङ्गा माटै बल्न खोज्छ, बिरुवा आफै सुकिहाल्छ।
अँ, अँ,
अनि यदि केही कथिङ्गल बिरुवा बचे पनि गाईबस्तु बाख्राहरू छाडा छ, अनि त्यो हुर्किन नपाइकन गाईबस्तु बाख्राहरूले खाइदिइहाल्ने।
उहुँ, अँ,
त्यो हिसाबले त्यही सोचले अब रोप्नु चाहिँ भयो, यसको रिजल्ट चाहिँ के हुन्छ भनेको थिएँ मैले।
अँ, अँ।
यहाँ यस्तो खालको समस्याहरू छ भनेर कुरा पनि गरेको थिएँ, तर मलाई थाहा थिएन उहाँको चाहिँ एकदम यो कन्सेप्ट चाहिँ एकदम लामो सोच चाहिँ लामो रहेछ भनेर अब अहिले बुझ्यो भनौँ न।
मेयर साहबलाई। अँ। मैले मेयर साहबको बारेमा सोधेको के हो, कस्तो रहेछ त तपाईँहरूको दृष्टिमा एउटा स्पिरिचुअल त्यो एङ्गलबाट क्या, त्यो कोणबाट पनि कस्तो रहेछ भनेर मैले सोध्नु खोजेको कारण चाहिँ थियो। हर्क साम्पाङ चाहिँ एकदमै तपाईँ धरानलाई चाहेको मेयर भन्दा हुन्छ धरानले।
हजुर हजुर, उहाँमा एउटा भिजन छ, उहाँको एउटा दूरदर्शिता पनि देखियो होइन।
उहुँ,
मैले चाहिँ उहाँ विशेष गरेर यो प्लान्टेसनको कुराहरूमा चाहिँ
उहुँ,
अनि मलाई पनि अहिले के विश्वास त भयो भने अब यो जति पनि अहिले वृक्षारोपण भयो, जति पनि बिरुवाहरू लगाउनु भएको छ, यो 100% नै जगाउनुहुन्छ, जाग्छ भन्ने एकदम म विश्वस्त छु।
उहुँ, उहुँ। भनेपछि ए यो पुरै चरण हो
हामी त यो पुरै चरण हो। हजुर, यो जो चरण हो यो,
अहिले जुन यो पार्कहरू बनेको छ।
हजुर यो सबै चरण हो, गाईबस्तु चरण हो। अहिले उहाँले पुरै प्रतिबन्धै गराउनु भएको छ।
अँ।
यहाँ नगरपालिकाको 2-4 जना 5-7 जना सुरक्षाकर्मीहरू राखेर अहिले पुरै बन्द, प्रतिबन्ध छ। अनि त्यो भिजन उहाँमा छ छैन, त्यो मैले सुरुमा चाहिँ त्यो मलाई लागेको थिएन त्यो छ भन्ने, किनभने विगत दिनहरूमा त्यस्तै देखेको थिएँ नि त।
ओके। अँ अँ
वृक्षारोपण गर्ने भने हुर्र आउने, यसो 500-1000 रोप्यो अनि फर्केर जानुहुन्छ, उहाँहरू आउनै हुन्न।
अँ।
अनि अर्को साल फेरि फलोअप छैन।
त्यसको फलोअप छैन।
अर्को साल आउँदाखेरि त कहाँ रोप्यो त्यो पनि थाहै छैन, बिरुवै
डेट भइहाल्यो।
अँ अँ।
हुँदैन, केही हुँदैन। विभिन्न कारणले बिरुवा सुकेर जाने, बाख्राले खाने, यो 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 खालको उयो थियो।
जस राम्रो काम गर्नुभएको छ।
राम्रो काम प्रकृतिको निम्ति, समाज र प्रकृतिको निम्ति होइन?
यो हो, हामीले जे देख्यौँ, हामी त जे देख्यौँ, जे फिल गरिरहेको छौँ, जे महसुस गरिरहेको छौँ त्यही भन्ने हो।
ओके।
यो कुराले
बढाएर चढाएर भन्ने कुरा पनि छैन होइन?
छैन हो, पछि आफ्नो सन्ततिहरूलाई धेरै
यो कुरालाई हर कोही आएर हेर्दा भयो। तपाईँको उहाँले रोप्नुभएको 2-3 वर्ष अगाडिको बिरुवाहरू कत्रो भयो अहिले होइन, हर कोही आएर हेर्न सक्नुहुन्छ।
बेनिफिट हुन्छ नि।
ए भने यो त सन्ततिहरूको निम्ति पनि होइन?
हामीलाई त धेरै हो नि यो अक्सिजन तपाईँको होइन एक्सेस रूपमा झन् होइन धरानमा बढ्ने क्रम भइरहेको छ। अनि यत्रो रोपेको छ तपाईँको होइन, यो तपाईँको यो ठाउँमा अक्सिजन धेरै फ्लो हुन्छ,
हो नि, यस्तो
ओके, किनभने मान्छेहरू बढी के भन्छ,
यस्तो राम्रो छ। बिहान पख तपाईँको आउँदाखेरि अनेकौँ जडीबुटी माथिबाट मिश्रण हुँदै त्यो हावा यसरी फ्लो हुन्छ। त्यति बेला हामी डाइनामिक गर्छौँ, एकदम त्यति बेला फिल हुन्छ क्या, तलको हावा र यहाँको हावा बेग्लै छ क्या।
ए भनेपछि एकदमै यहाँ चाहिँ राम्रो काम गर्नुभएको रहेछ है मेयर साहबले।
एकदम एकदम।
तपाईँहरूले भनेपछि मैले धेरै कुराहरू थाहा पाएँ कि
डेफिनेटली नै
होइन होइन, उहाँमा भिजन छ, त्यस अर्थमा चाहिँ म ढुक्क छु होइन।
मैले पनि तपाईँहरू
सुरुमा पहिला त मलाई पनि विश्वास लागेको थिएन, किन विगत दिनहरूमा पनि त्यही खालको क्रियाकलापै भइराखेको, खालि हल्ला मात्रै ढ्याङ्ग्रो छोटेको मात्रै।
कराएर हिँड्ने होइन।
अनि फेरि सर साइन्स त गइसकेपछि छैन, सुनसानै भन्थ्यो।
तपाईँले मेयर हर्क साम्पाङलाई यो जुन अहिले काम गरिरहनु भएको छ, यो 2 वर्षको लागि मात्र, 2 वर्षको जुन कार्यकाल गर्नुभएको छ, 100मा मार्क दिनु पऱ्यो भने कति दिनुहुन्छ तपाईँले?
होइन, उहाँ त अहिले काममा त 100 प्लसै हो मेरोबाट त।
ए 100 प्लसै हो तपाईँकोबाट?
मैले पनि त्यही भन्न आँटेको थिएँ। म चाहिँ अन्तर्हृदयदेखि 101 नै उहाँ।
101 भनेपछि त्यस्तो राम्रो काम गर्नुभएको छ है।
मलाई चाहिँ मेरो पर्सनल चाहिँ अब भाव चाहिँ मैले पोखेको हो होइन।
ए
अब यस्तो जस
भनेपछि एकदमै राम्रो काम गर्नुभएको छ मेयर साहबले भनौँ,
डेफिनेटली अब म तपाईँको यत्रो 40 वर्ष पुगेँ, ठाउँ ठाउँमा जाँदाखेरि कहिले पनि त्यो नै हुँदैन थियो भनौँ न, त्यस्तो केही हुँदैन थियो। अहिले जुनै पनि ठाउँ जाँदाखेरि धरानबाट भनेर उनीहरूको त्यो मुखमा चमक, अनुहारमा चमक अनि मेरो एक्सप्रेसन धरान भनेर उच्चारण छ क्या।
एक्सप्रेसन होइन? ओके।
अनि हर्क साम्पाङको ठाउँ होइन भनेर अब त्यहाँ बोल्नै पर्ने हुन्छ क्या, 2 मिनट भए पनि क्या। उनीहरूले सोध्ने जुनै पनि ठाउँ जाँदाखेरि धरान भनेर चाहिँ त्यसरी चाहिँ उच्चारण गरेर बोल्नु खोज्ने क्या, त्यो ठाउँबाट आउनुभयो भन्ने खाले कुराहरू बोलिराख्दा
भनेपछि मेयर साहबको माध्यमबाट पोजिटिभ भाइब्रेसन गएको छ।
एकदम।
डेफिनेटली नि तपाईँको 40 वर्षको मेरो यो भनौँ न अब 40 वर्ष पुगेँ म अहिलेसम्म त्यस्तो होइन। यही पालि उहाँ मेयर भइकन त्यस प्रत्येक ठाउँ चाहिँ सोध्छ धरानबाट आउनुभयो भन्ने चाहिँ, जस एक खालको रेस्पेक्ट पनि पाएको फिल पनि हुन्छ। अनि त्यो ठाउँ हो भन्ने खाले कुरा, नेपालको त्यो ठाउँ चाहिँ भन्ने तरिकाले बोल्दाखेरि भावुक पनि हुन्छ।
ओके
किनभने मैले हर्क साम्पाङलाई एक्लै टेम्पोमा बोल्दै गरेको देखेको थिएँ क्या।
ओके,
मैले पनि सोचेको थिएँ कि यो मान्छे के गरेको होला भनेर क्या। तर मान्छेको हाम्रो चाहिँ आध्यात्मिकमा सङ्कल्प शक्ति भन्छ क्या, यो यात्रामा सङ्कल्प पनि चाहिन्छ क्या। अनि सोध्न उहाँ एउटा इक्जाम्पल लाग्छ क्या, दिन रात त्यसरी खट्नुभयो, अन्तिममा मेरै जित्नुभयो क्या। त्यो कसले पनि कल्पना गरेको थिएन, तर मान्छेको सङ्कल्प शक्ति त्यति साह्रो पावरफुल हुँदो रहेछ भन्ने पनि आध्यात्मिक बाटोबाट उहाँलाई चाहिँ म त्यो इक्जाम्पल देख्छु क्या।
उहाँबाट चाहिँ थाहा भयो। ओके, नमस्ते,
नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो शुभ नाम संसारको नाम छोयाङ्गो साम्पाङ, सन्यास नाम प्रेम स्वभाव। अहिले म आश्रममै बसिरहेको अवस्था।
यो धरानको अवसर, यो धरानको ओशो आश्रममा हुनुहुन्छ होइन?
हजुर हजुर, धरानको आश्रम।
यहाँ चाहिँ हजुर चाहिँ कहिलेदेखि जोडिनु भएको?
म 5-6 वर्ष भयो, 5-6 वर्षदेखि छु।
कसरी थाहा पाउनु भएको यहाँ आउँदाखेरि?
यहाँ आउँदाखेरि म यहाँ पुलमा गर्मी भँदा आएको थिएँ। आउँदाखेरि यहाँ आश्रममै हुनुहुने एकजना साथी जुन ओशो सन्यासी हुनुहुन्थ्यो, उहाँले 3 दिनको शिविर हुँदैछ जाने भन्ने क्रममा चाहिँ म पनि जाउँ न त के रहेछ भन्ने क्रममा जाँदाखेरि त्यहाँदेखि जोडिँदै त्यहाँदेखि यही यात्रा मन पऱ्यो अनि यतै यतै भइयो।
हजुर, ओके। हजुरको ठेगाना चाहिँ धरान कता?
18।
धरान 18 हो।
हजुर।
हवस्। हजुर नमस्ते।
हजुर नमस्ते। मेरो नाम चाहिँ सूर्य शेर्पा, म यहीँको स्थानीयवासी 13कै। सन्यास नाम मेरो, जस्तो हाम्रो यहाँ सन्यास लिएपछि, माला लिएपछि एउटा नाम दिने चलन छ। सन्यास नाम चाहिँ ध्यान जागरण। विगत त्यही 15-16 वर्षदेखि आश्रम स्थापना कालदेखि नै यो आश्रमसँग जोडिरहेको छु।
यो धरानको ओशो आश्रममा होइन?
ओशो आश्रम।
आज तपाईँहरूसँग एकदम विशेष हामी कुराकानी गर्नेछौँ कि यहाँ धरानमा पनि ओशो आश्रम छ होइन? अनि त्यसपछिबाट यहाँको मान्छेले पनि यो आश्रमबाट बेनिफिट लिन सकोस्, उहाँहरूलाई यहाँ आश्रम आउँदाखेरि के के फाइदा हुन्छ, ध्यान किन गर्नुपर्छ, योगा किन गर्नुपर्छ होइन, यहाँ पनि छ है भनेर चाहिँ आज हामी परिचय गराउनेछौँ। त्यसको बारेमा तपाईँहरूले हामीलाई गाइड गर्नुहुनेछ। ल ल, अब हामीलाई बताइदिनु न, जस्तो कि अब तपाईँहरू यहाँ कहिलेदेखि शिविर हुन्छ, के छ यसको बारेमा?
एकदम एकदम एकदम। हाम्रो यो ध्यान चाहिँ दैनिक हुन्छ। ध्यान मेडिटेसन बिहान 6:30 बजीदेखि बेलुका 8 बजीसम्म नै भइराखेको हुन्छ प्रायः नर्मली। अनि विशेष ध्यान चाहिँ महिनाको अन्तिम शनिबार एक दिनको त्यो पुरै दिनभरि, त्यही बेलामा चाहिँ अलिकति जमघट बढी हुन्छौँ।
त्यो चाहिँ अन्तिम शनिबार चाहिँ कति बेलादेखि कति बेलासम्म हुन्छ?
बिहान सेम सेड्युल होस्, बिहान 6:30देखि लिएर 8सम्म, बेलुका 8 बजीसम्म।
बेलुका 8 बजीसम्म हुन्छ।
हजुर।
त्यहाँ चाहिँ के के हुन्छ नि?
त्यही अब ओशोले दिनुभएको प्रयोगहरू छ, त्यही प्रयोगहरू हामी गर्छौँ यहाँ बिहानदेखि बेलुकासम्म नै।
बिहानदेखि बेलुकासम्म। त्यो चाहिँ कति समय गर्नुहुन्छ?
हरेक प्रयोगहरू 1-1.5 घन्टा 1-1.5 घन्टाको हुन्छ। त्यही प्रयोग 1-1.5 घन्टा 1-1.5 घन्टाको 6वटा 7वटा दिनभरिमा।
6वटा 7वटा गर्नुहुन्छ।
हजुर
खाना खाजाहरू के छ त्यति बेला चाहिँ?
हजुर। खाना बिहान खाजा, दिउँसो खाना, बेलुका खाना दिन्छौँ।
ओके, अब तपाईँले बताइदिनु न, यहाँ जति पनि धरानको व्यक्तिहरू हुनुहुन्छ अथवा धरानमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ अथवा धरानबाट आउने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होला होइन, यहाँ आउनु पर्यो भने चाहिँ कसरी आउँदाखेरि ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, त्यसको बारेमा बताइदिनु न थोरै।
पहिला पहिला हामीले ब्लास्टहरूमा सूचनाहरू दिने गर्थ्यौँ। यसरी हाम्रो क्याम्प हुँदैछ, 3 डेज क्याम्प हुँदैछ, 1 डेज क्याम्प हुँदैछ, यहाँहरूलाई निमन्त्रणा छ भनेर दिन्थ्यौँ। अहिले चाहिँ त्यसरी दिन छोडेका छौँ होइन। अहिले हाम्रो यही फेसबुक होइन, अहिले अब यो तपाईँको सामाजिक सञ्जाल अलिकति व्यापक भयो नि त, हामीलाई पनि त्यही सहज लागेर हामी सामाजिक सञ्जाल मार्फतै सबैतिर त्यो मेसेज दिने गर्छौँ।
दिन छोड्नेको कारण चाहिँ? ओके।
अनि त्यही हेरेरै आउनुहुन्छ प्रायः।
ए, भनेपछि उहाँहरू यो धरानमा बस्ने जति पनि यहाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अन्तिम शनि महिनाको, इङ्ग्लिस महिना कि नेपाली महिनाको नेपाली महिनाको अन्तिम शनिबार बिहान कति बजी आइपुग्नु पर्यो?
हजुर हजुर। नेपाली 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 गर्छु समय। हजुर हजुर। बिहान 6:30 बजी आइपुग्नु पऱ्यो। 6:30 बजी आएर लगभग 9, 8:30 9 बजीसम्मको एउटा सेसन हुन्छ। अनि त्यस पछाडि हाम्रो नास्ता खाजा हुन्छ। खाजापछि 1 घन्टा रेस्ट हुन्छ। अनि त्यहाँबाट फेरि दुईवटा सेसन हुन्छ। अनि दुईवटा सेसन सकेपछि खाना हुन्छ। अनि खानापछि फेरि 2 घन्टा जति रेस्ट हुन्छ। त्यस पछाडि फेरि दुईवटा सेसन हुन्छ, दुईवटा सेसन हुन्छ।
ओके, अनि
त्यो गर्दा बेलुका 8 बजी सक्छ भनौँ न।
त्यो सेसनमा चाहिँ के के गर्नुहुन्छ, के के गराउनुहुन्छ हजुरहरूले?
यही गुरुले दिनुभएकै, ओशोले दिनुभएकै ध्यान विधिहरू नै प्रयोग हुन्छ बिहानदेखि बेलुकैसम्म सबै। अहिले अब एउटा दुःखको कुरा पनि भनौँ या अब हाम्रो अब नेपाल सरकारको परिस्थिति पनि भनौँ, अब अन्य मुलुकहरूमा अन्य कतिपय प्रदेशहरूमा चाहिँ स्थानीय सरकारले पनि सपोर्ट गरिरहेको छ होइन।
ओके
हामीलाई चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यो अनुभूति गर्नु पाएको छैनौँ। यो पनि एउटा हामीले चाहिँ यसलाई एउटा शिक्षण संस्थाकै हिसाबले लिइरहेको छौँ।
ओके।
यो जति पनि ओशोले लेख्नुभएको ओशोको 700वटा किताबहरू छ, त्यही किताबहरू पढ्ने, त्यही किताबहरूबाट उहाँले सिकाउनु भएको विधिहरू प्रयोगमा ल्याउने, त्यो विधिले के हुन्छ, किन गर्नुपर्छ, ती कुराहरू लेख्नुभएको छ, के फाइदा हुन्छ, त्यही प्रयोगहरू गर्छौँ।
गर्दाखेरि के फाइदा छ? ओके, यो अहिले तपाईँहरूको यो यहाँ बस्ने ठाउँ छ नि, यहाँ यो चाहिँ के भन्छ, साँगुरी कुटी छ।
साँगुरी कुटी नाम दिएको छौँ,
यो भनेको चाहिँ खास के हो?
यो हामीसँग अहिले यहाँ दुईवटा रुम छ बस्नको लागि। अब विशेष यहाँ बस्ने जति सन्यासीहरू हुनुहुन्छ ध्यान साधना गरेर उहाँहरू बस्नुहुन्छ होइन, बस्नको लागि यो छ।
त्यही भएर यसो कुटी भनेर चाहिँ नामीकरण त्यत्तिकै आध्यात्मिक तरिकाले।
ए ए आध्यात्मिक तरिकाले राखिदिनु भएको।
यहाँ सानो देखाउनु सक्नुहुन्छ, धेरै चाहिँ छैन।
ओके।
यस्तो रुम दुईवटा छ होइन, दुई तिनजना दुई तिनजना, जुन जम्मा जम्मी दुईवटा कोठामा 6-7 जना मिलेर 8 जनासम्म सुत्नु सकिन्छ।
ए ए
सामान्य छ, त्यस्तो लग्जरियस छैन।
ओके, यहाँ ओके।
अनि एउटा ड्रमेट्री छ, ड्रमेट्रीमा हामी नभएको पनि स्वामीजी 12-13 जना सुतिन्छ होइन। हजुर, अनि तपाईँको चार्जेसहरू चाहिँ के छ भन्दा एक दिन बस्नुभयो भने सन्यासी मित्रहरू आएर बस्नु भने 500 रुपिस छ।
ए
त्यसमा दुई च्याक खाना अनि त्यहाँदेखि बस्नु
ए, सन्यासीलाई चाहिँ?
सन्यासीहरूलाई चाहिँ।
हजुर।
नत्र भने अब माला लिनुभएको छैन भने चाहिँ अलिकति ध्यान गर्ने जाने वातावरणै छ होइन। किनभने अब रिक्स कतिजना कुन मेन्टालिटीको हुन्छ, कतिजना पहिला एक दुईचोटि पनि होइन स्वामीजी अब आएको थिएँ, कहाँ हराइदियो फ्यामिलीले होइन, के हो कता हो भनेर सर्च आउनुभयो।
हो सरी,
अनि त्यसरी अब सन्यासी हुनुहुन्न भन्ने चाहिँ हामी चाहिँ त्यति राख्दिनौँ, प्रायः राख्दिनौँ
ए
जो सिक्न आउने छ उहाँहरूलाई चाहिँ एकोमोडेसनको व्यवस्था छैन,
हजुर।
ए
यसै भनौँ न।
एक दुईचोटि रिक्समा पारेँ अनि त्यो भएर।
ए, भनेपछि उहाँहरू के हो भनेर एकदम फिक्स नगरी अथवा त्यो के अरे दीक्षित नभइकन त्यो चाहिँ एकोमोडेसन चाहिँ दिनुहुन्न होइन कि के हो?
हजुर
हजुर, विभिन्न कारणले गर्दा उहाँहरू नयाँ अब कस्तो ब्याकग्राउन्डबाट आउनुहुन्छ, कसरी लिनुहुन्छ होइन, अनि त्यो सबै कुराहरू बुझेर अलिकति दीक्षित भइसकेपछि अलिकति उहाँहरूसँगको एउटा वातावरण
हजुर, अलिक हामीले चाहिँ रिक्स नलिने।
आत्मीयता वातावरण।
आत्मीयता बढिसकेपछि आश्रमलाई लाग्छ ठिकै छ, उहाँहरू पनि बसेर ध्यान गर्न सक्नुहुन्छ भन्ने लागेको उसमा चाहिँ हामी उहाँहरूको रेजिस्ट्रेसन गरेर उहाँहरूलाई बस्ने व्यवस्था मिलाउँछौँ।
ए ए, सन्यासी गरेकोलाई चाहिँ आउँदाखेरि के भन्छ एक दिनको बेलुका बसेको चाहिँ 500 रुपियाँ।
एक दिन बस्नुभएको 500, त्यसमा चाहिँ बस्नु पायो र खाना दुई टाइम अनि यसो चिया बिस्कुट हुन्छ।
बस्नु र खानु।
खाना, खाजा, चिया, बिस्कुट सबै।
सन्यास गरेको व्यक्तिले चाहिँ होइन?
हजुर,
हजुर, जसले चाहिँ गुरुको ध्यानहरू गर्नुभएको छ होइन, सन्यास लिनुभएको छ। नत्र भने चाहिँ अलिकति कतिजना आए, आउँदाखेरि चाहिँ अब घरमा नभनी आउँदो रहेछ, अनि खोज्यो खोज्दै आएर कहाँ हरायो के, अब फेरि यहाँ पनि नबस्ने, घरि कता घरि के, एउटा ध्यान गर्ने घुम्नु जाने, अनि त्यसरी चाहिँ अनि हामीले चाहिँ अलिक रिस्क भयो नि त।
रिक्स भयो धेरै।
एकजना एकचोटि मान्छे नै हराउनु भएको भयो, यहीँ बस्ने मान्छे होइन, बल्ल बल्ल भेट्यो, त्यस्तो त्यस्तो भएर चाहिँ हामीले अब समस्या आइदियो।
ए
त्यहाँदेखि चाहिँ अनि
ओके। अनि यो छ नि यो यसको बारेमा पनि बताइदिनु त। यो चाहिँ के हो?
यो आश्रमको यो हाम्रो पहिलाको चाहिँ हाम्रो बुद्ध हल, हामी यहीभित्र ध्यान प्रयोगहरू गर्थ्यौँ होइन।
यो चाहिँ आश्रम।
अहिले हामीले डोमिट्री बनाएको छौँ। जस्तो स्पेसली अरू दिन भन्दाखेरि पनि यही लास्ट सेटरडे 3 डे, लास्ट सेटरडे त्यस्तै 3 डेज क्याम्पहरूमा चाहिँ अलिकति बसेरै गर्नुपर्नेहरू हुन्छ, अलिक सन्यासीहरूको भिडभाड हुन्छ, त्यतिखेर उहाँहरू यसो यहाँ 10-12 जना बस्ने त्यो एकोमोडेसनको लागि हामीले यो उसमा ल्याएर आएका छौँ।
ए
यता हाम्रो अफिस भयो। अहिलेलाई चाहिँ हामी यो हलमा गरिरहेको छौँ मेडिटेसन।
ए, यो चाहिँ शिविर हल होइन?
हजुर अहिले चाहिँ बुद्ध हल
हजुर, यो बुद्ध हल हाम्रो।
बुद्ध शिविर हल।
हजुर,
यहाँ कतिचोटि शिविर भएको छ त के छ यसको बारेमा?
यहाँ हामीले यो 64 सालबाट लगभग महिनाको एक वान डे त हुन्छै हुन्छ, अनि यसो सालमा एउटा दुईवटा भयो भने 3 दिनको 7 त्यसरी 7 दिनको गरिरहेछौँ।
अनि त्यो शिविर आउँदा एटेम्प गर्दाखेरि चाहिँ तपाईँहरूले चार्ज लिने अथवा के त्यस्तो गर्ने के गर्नुहुन्छ, के छ, कस्तो छ व्यवस्था यहाँ चाहिँ?
हजुर,
त्यही 500मै पऱ्यो शिविरको दिन पनि, एक दिनको 500।
त्यो
बेलुका बस्नेलाई चाहिँ?
हजुर,
अनि बेलुका इनकेस बेलुका बस्दैन भने चाहिँ?
उहाँहरूलाई एराउन्ड त्यस्तै 300 रुपियाँ लाग्यो।
ए, 300 रुपियाँ लाग्यो।
हजुर
ए
अब कति कुराहरूमा हामीले स्वैच्छिक पनि गरिरहेछौँ, त्यस्तो होइन। जस्तो हजुर आउनुभयो, बुझ्न आउनुभयो, हजुरलाई अब रिपिट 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 आइराख्नुहुन्छ भने वातावरण बुझिहाल्नुहुन्छ।
अँ
स्वैच्छिक हिसाबले नै दिने, प्रायः धेरै म्याक्सिमम् हामीले स्वैच्छिकै गरेका छौँ।
अँ
100 200 जति हुन्छ आफूले खाएको कन्ट्रिब्युट गर्नु भन्ने एउटा त्यो चाहिँ हाम्रो गुरुले नै एउटा संस्कार बसाउनु भएको,
हजुर,
अँ
आफूले खाएर गइसकेपछि जति खाइन्छ त्यसको चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ। अनि आफूले खाएको भाँडाहरू थालहरू मस्काएर धोएर यथास्थानमा
अँ
आफ्नो भाडा।
राखिदिनु पर्छ। यो एउटा मैले हजुर अघि नै भनिहालेँ हजुरलाई, यो एउटा एजुकेसनै हो ओशोले दिनुभएको।
अँ
यहाँ हामी खालि प्रयोग गर्छौँ, त्यसलाई व्यवहारमा प्र्याक्टिस गर्छौँ। खानालाई पनि कसरी खाने, अनि कति खाने, कस्तो तरिकाले खाने होइन, त्यही सबै प्रयोग यहाँ बसेर हामीले यहाँ 1.5 घन्टा विधि मात्रै नभएर अन्य बाहिर सेसन नहुँदा पनि त्यो विधिहरू भइ नै राखेकै हुन्छ।
तर अब हामी चाहिँ विशेष सेसनलाई मात्रै इन्क्लुड गर्छौँ।
यो के भन्छ, जस्तो तपाईँहरूले यो रातो लाउनु भएको छ नि, रातो नै चाहिँ ठ्याक्कै किन लाउनु भएको थाहा छ?
हजुर,
सोध्नु मिल्छ अथवा के छ?
यो रातो चाहिँ अब विशेष यो गुरुले दिनुभएको होइन हामीलाई साधनाको लागि। अब
हजुर हजुर।
यो मरुन भनेको चाहिँ तपाईँको यसमा यो कलरको विज्ञान पनि छ। अनि यो मेडिटेसनमा ध्यानमा बस्नलाई अलिकति यसले चाहिँ इनर्जी सोच्न सक्ने भनौँ न, साधनामा स्वयंमा यो त्यस्तै।
हजुर हजुर।
अब यसको अरू पनि धेरै विज्ञानहरू छ। जस्तो हेर्नु न, हामीले हेर्दा अलिक लुज छ नि त लगाएको,
ब्लड सर्कुलेसनहरू
फ्लेक्सिबल छ।
कलर मात्रै नभएर फ्लेक्सिबल छ, यसमा ब्लड सर्कुलेसन हुन्छ। हाम्रो त प्रायः कतिवटा प्रयोगहरू त पुरै त्यो आर्मीको जस्तो हुन्छ, एक्टिभ हुन्छ, पुरै जम्प गर्ने, नाच्ने।
एक्टिभ हुन्छ। हजुर। अनि डेली बेसिसमा लाउने क्रममा पनि अब जस्तै अघोरीहरूले कालो लाउँछ, साधुहरूले पहेँलो होइन, यो कलर थेरापी पनि हो जुन चाहिँ तपाईँको डेली बेसिसमा जहिले तहिले एउटै कलरको लाउँदाखेरि यसको विज्ञान बेग्लै छ होइन।
त्यो एउटै कलरको लाउँदाखेरि चाहिँ के हुन्छ भन्नु त? यसको विज्ञान के छ, कलर विज्ञान?
कलर विज्ञान अब जसले कलरले प्रभाव पार्ने कुराहरू, अब जस्तै मैले बुझेको चाहिँ अब कालो भनेको चाहिँ तपाईँको होइन सबै एनर्जीहरू सोच्ने, सेतो भनेको न्युट्रलाइज गर्ने, सेतोले चाहिँ सेतो लगाउने मान्छेहरूलाई चाहिँ कस्तो भने शान्त खालके चाहिँ होइन स्वामीजी, अलिकति त्यो खालके चाहिँ हुने एउटा भनौँ न अब त्यसको इम्प्याक्ट पर्छ भन्ने खालको कुराहरू हामी विश्वास राख्छौँ।
ओके।
जस्तै अब रातो भनेको चाहिँ अब तपाईँको कति नेगेटिभ लिने नलिने त्यो खालको कुराहरू, पोजिटिभ मात्रै तान्ने कलरहरू, अनेकौँ विज्ञानहरू छ यसको।
ए
हजुर हजुर।
तपाईँको एउटा यो मरुनमा साइन्सले चाहिँ के भन्छ भने तपाईँको यो कालो अन्य कलरहरूले चाहिँ प्रायः यो घामको रेडिएसन अब्जर्भ गर्छ, यसले चाहिँ गर्दैन, यसले चाहिँ रिफ्लेक्ट गरिदिन्छ भन्ने पनि छ।
ओके, बढी अब्जर्भ गर्छ।
त्यस्तै अब यसको अन्य आध्यात्मिक विज्ञानहरू पनि छ होइन, धेरै कुराहरू छ।
ओके ओके।
अब यसलाई विश्लेषण गर्दा त लामै हुन्छ।
ए ओके ओके।
जस्तो लामाहरूले पनि लाउँछ, तन्त्रमा त्यो कलर चाहिन्छ भन्ने खालको कुरा।
लामाहरू पनि लामाहरू पनि लाउँछ, ठिक भन्नुभयो। लामाको कलर र तपाईँहरूको कलर चाहिँ एउटै एउटै रहेछ है।
हजुर हजुर।
ड्रेस चाहिँ भिन्न हो, कलर चाहिँ सेमी सेमी हजुर।
कलर चाहिँ एउटै। यो अब त तल छ नि, यो तलहरूको चाहिँ तलको बारेमा बताइदिनु न, यो तल छ नि।
यो हाम्रो टोइलेट बाथरुम हो,
शौचालय
शौचालय, ज्यू ज्यू।
कमन टोइलेट बाथरुम भयो। अनि यो हाम्रो यताको किचन, अनि त्यही किचनभित्रै डाइनिङ पनि के छ हामीसँग।
ओके। अहिले चाहिँ ठ्याक्कै तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ अहिले? के भन्छ ऊ चाहिँ
यहीँ आश्रममै बस्ने चाहिँ हामी अहिले 3जना छौँ, त्यसमाथि साथीहरू एक दुईजना आउनुभएको छ, सन्यासीहरू नै हो।
यहाँ आश्रममै बस्ने चाहिँ?
अहिले बकाइदा बस्ने चाहिँ 3जना हो, अनि 2जना पनि हुनुहुन्छ केही समयदेखि 1-1.5 महिना बसेर जानुहुन्छ उहाँहरू, मेडिटेसनको लागि आउनुभएको, एउटा चक्करगढीबाट, एउटा इन्डियाबाट आउनुभएको छ स्वामीजी।
ओके, त्यो नियमित आउने स्वामीहरूलाई चाहिँ के तपाईँहरूले चार्ज लगाउनुहुन्छ, के छ त्यसको बारेमा चाहिँ?
त्यही अघि स्वामीजीले भनिहाल्नुभयो, हाम्रो अब आश्रमले चाहिँ 500 रुपियाँ पर 24 घन्टाको भनौँ न, त्यति चाहिँ हामीले त्यो पनि हामीलाई खाना या अन्य चिजहरू सुविधाहरूको लागि भनेर मात्रै हो।
हजुर।
अनि त्यसैमा इन्क्लुड एकोमोडेसन पनि भएको 500 रुपियाँ
ओके।
तर बस्नेलाई मात्रै हो,
पर हेड बस्नेलाई मात्रै।
ए बस्नेलाई मात्र।
बस्नेलाई मात्रै। मेडिटेसन आउने गर्ने जानेमा केही चार्जेसहरू छैन।
ए
हामीले सर्टेन एउटा इन्फर्मेसन राख्छौँ, नाम ठेगाना नम्बर भयो भने नागरिकताको फोटोकपी, हजुर त्यसरी गर्छौँ, नत्र भने मेडिटेसन आउने गर्नेलाई केही चार्जेसै छैन।
ओके ओके ओके। ओके।
अनि एउटा म के जानकारी गराउन चाहन्छु भने हामीलाई डोनेसन छैन।
हजुर।
अहिले हामी नै 13-14 जना कार्य समितिमा छौँ होइन। अनि हामी प्रत्येक महिना 500-500 रुपियाँ उठाएर चाहिँ किचन चलाउँछौँ। त्यहीँबाट मित्रहरू आउनुहुने बस्नुहुनेहरूबाट चाहिँ त्यहीँबाट त्यसरी रोलिङ हुन्छ।
ओके।
हजुर, हामीलाई डोनेसन केही छैन होइन। हामी आफ्नो स्व इच्छाले चाहिँ एउटा गुरुको चाहिँ मेसेज डेलिभर गर्नुको लागि चाहिँ यसरी टिम बनाएर चाहिँ लागि परेको छौँ होइन। अनि अन्य विदेशमा हुने मित्रहरू ओशो सन्यासीहरूले पनि सहयोग नगरेको होइन, गर्नुहुन्छ बेला बेलामा होइन, यस्तो यस्तो भन्यो भने चाहिँ।
ओके।
तर बकाइदा बजेट छुटेर चाहिँ हामीलाई कतैबाट पनि आउँदैन, आफ्नै भावले चाहिँ गरिरहेको कुरा होइन स्वामीजी?
हजुर।
एकदम एकदम।
हजुर,
ओके, यो अनि के भन्छ यहाँ स्थानीय सरकारले बजेटहरू दिने यताउता गर्नेको बारेमा चाहिँ के छ भन्नु त?
विगतका दिनहरूमा हामी एक दुईचोटि डेलिगेसन गएको थियौँ। अनि उहाँहरूले पनि अहिले अब हाम्रो स्थानीय सरकारको स्थिति यस्तो छ, यसपालि त नसकिने, अब आगुन विचार गरौँला, आगुन दिउँला, यस्तो यस्तो भन्दा भन्दा उहाँहरूले राखिदिनु भयो। अनि पछि हामीलाई नदिने रहेछ, न सहयोग नगर्ने रहेछ भन्ने त्यही भावना भएर हामी पनि जान छोड्यौँ। अहिलेसम्म हामी गएको पनि छैनौँ। तर जहाँसम्म यो संस्थालाई स्थानीय सरकारले चासो चाहिँ दिनुपर्ने हो। यति राम्रो संस्था छ होइन, यति राम्रो शैक्षिक संस्था छ धरानमा, यसको लाभ पुरै धरानवासीले लिनुपर्छ। त्यसले गर्दा यसलाई जीवन्त राख्नको लागि मलाई चाहिँ त्यस्तो लाग्छ।
भनिसकेपछि अब अन्तिममा भन्दाखेरि चाहिँ यहाँ आउने व्यक्तिहरूको बारेमा चाहिँ इन्फर्मेसन दिनु न, जस्तो अब कहाँ आएर कसरी के गरेर आउनु पर्यो, यहाँ आउनु पर्यो भने, यहाँ आउनु पर्यो भने, यहाँ जुन ओशो धरान यो आश्रममा आउनु पर्यो भने कसरी आउनु पर्यो?
भानुचोकमा गएर हामीले कुनै पनि टेम्पू अटोलाई म ओशो जान्छु भन्यो भने अहिले त फेरि हाम्रो यो श्रम संस्कृति पार्कले गर्दाखेरि लगभग अलिक व्यापकै छ। म ओशो जाने भन्यो भने उहाँले टुक्रुक्क गेटमै ल्याएर छोडिदिनुहुन्छ भानुचोकमा कुनै पनि टेम्पू
अथवा श्रम संस्कृति पार्कमा ठ्याक्कै आइयो भने ओशो आश्रम केन्द्र ठ्याक्कै पत्ता लाग्छ।
ठ्याक्कै हुन्छ।
मजाले।
अगाडि।
नत्र भने हर्क साम्पाङले बोट बिरुवा रोप्ने ठाउँ भन्नु बित्तिकै सिधै टेम्पोवालाले यहीँ ल्याइदिन्छ, त्यसरी पनि चिन्ने गरेको छ।
ओके ओके। हर्क साम्पाङले बोट बिरुवा रोप्ने ठाउँमा।
हजुर
हजुर हजुर
ओके, अब एउटा लास्ट प्रश्न म सोध्न चाहन्छु।
हजुर,
हजुर भन्नु
तपाईँहरू धरानवासी, अर्को कुरा गरेर चाहिँ धरानमै तपाईँहरू यहाँकै वातावरणसँग जोडिनु भएको, यहाँकै समाजहरूसँग जोडिनु भएको होइन, भएको गर्दाखेरि जो हर्क साम्पाङ पछिल्लो समयमा चाहिँ एउटा जनप्रतिनिधि भएर आउनुभयो होइन, तपाईँहरू एउटा आध्यात्मिक व्यक्ति अथवा तपाईँहरू चाहिँ एउटा आध्यात्मिक उसलाई एक्सर्साइज गरिरहेको व्यक्ति भएको कारणले गर्दाखेरि ठ्याक्कै हर्क साम्पाङले जुन काम गरिरहनु भएको छ तपाईँहरूको नजरमा चाहिँ के लाग्छ?
हाम्रो नजरमा त अब धेरै राम्रो लाग्छ होइन, अब पहिलादेखि होइन, अब सबैजनालाई देखिरहेको, तर योपालि चाहिँ अब एकदम आध्यात्मिक काम भइरहेको लाग्छ। जुन यो ठाउँ यस्तो थिएन, उहाँले आएर जुन एउटा कन्सेप्ट बोकेर यो निकै परिवर्तन भएको, नत्र भने दिउँसै 4-5 बजी पनि म आउँदाखेरि चाहिँ मान्छे हिँड्नु डराउने दिउँसै।
ए यहाँ
हजुर, म खुद त्यसको साक्षी हो होइन। अनि यही आश्रम थियो होइन, अनि त्यस्तो चाहिँ मैले देखेको
भनेको मतलब के हुन्थ्यो यहाँ त्यो हिँड्नु?
भन्नाले अनकन्टार खालके थियो।
यो
हजुर, त्यसमाथि तपाईँको यहाँ तल लास पोल्ने ठाउँ हो, यसको माथि तपाईँको च्यानघारी छ। यो कुराहरू अब यही खन्दाखेरि होइन स्वामीजी हड्डीहरू निक्लेको। अनि अलिकति हजुर, अब अलिकति मान्छेको त्यही पहिलादेखिको अब मरघट भन्नु बित्तिकै च्यानघारी भन्नु बित्तिकै साइकोलोजिकली पनि डर होला, त्यति मान्छे चाहिँ हिँड्दैन थिए।
ए मान्छेको हड्डी। ए भनेपछि हर्क साम्पाङ आइसकेपछि यो चाहिँ एक किसिमको मान्छे मोबिलाइज हुने ठाउँ चाहिँ बन्यो होइन,
एकदम एकदम त्यही भन्नुपर्छ।
विकास चाहिँ भएकै हो उहाँ आएर चाहिँ।
विकास चाहिँ भयो।
अनि
अनि अर्को कुरा गएर यहाँ हामीले के सुन्यौँ भन्दाखेरि पहिला चाहिँ यहाँ चाहिँ एडिक्ट मान्छेहरू धेरै हुन्थ्यो, त्यो खाने अरू त्यो एडिक्ट भनेको लागु पदार्थ दुर्व्यसनी मान्छेहरू चाहिँ हुन्थ्यो, त्यसले गर्दा पनि डर थियो भन्ने कुरा थियो।
त्यो पनि मैले चाहिँ पहिला यहाँ स्वामीजीहरूको मार्फतबाट नै बुझेको, त्यस्तो जस आउँथ्यो बस्थ्यो।
तपाईँले चाहिँ के देख्नुभयो त्यस्तो?
यो मोलामी घर पनि हो फेरि होइन एउटा, होइन शिव स्वामी,
यो पहिला चाहिँ यो घर चाहिँ जुन छ यो चाहिँ पहिला यो मलामी घर भन्छ यसलाई होइन। अनि अहिले त हामी यसमै मेडिटेसन गर्छौँ। यहाँ तल जलाउने थियो यो सार्वजनिक शौचालयको तलतिर, पछि नगरपालिकाले विभिन्न कारणवश त्यहाँ उठाइदिए। अहिले माथि गाड्ने त चलि नै राखेको छ होइन। एक प्रकारले भन्दाखेरि यो के भन्ने, शमशानै भन्नुपर्छ, यो शमशान घाटै हो यो वरिपरि।
शमशान घाट, मसान घाट।
यहीँ तल पुल थियो अरे।
अनि त्यस्तो ठाउँमा अलिकति केटाकेटी सजन मान्छेहरू कमै आउने, अनि हामी चाहिँ अब साधना गरेर बस्थ्यौँ। तर केही अब त्यस्तै खाने खालको भाइ बहिनीहरू मसिनै उनीहरू आउँथ्यो, यो लागु औषध
खाने भनेको लागु पदार्थ दिने,
लागु पदार्थ।
खानेहरू
ए लागु औषध खानेहरू।
हजुर हजुर
अँ
उहाँहरू यसरी उनीहरू आउने। अनि झाडी थियो, यो सबै जङ्गल थियो, खोला बगर जङ्गल, पुरै जङ्गल थियो। त्यो भित्र छिरेपछि मान्छे नदेखिने, घारीमा छिरेर अनि बेला बेला बखतमा यसरी हामीले पनि ल यसो आश्रमको आसपास कम्पाउन्डभन्दा बाहिर पनि अलिकति सफा गरौँ न भन्दाखेरि त्यो सिरिन्जहरू त्यस्तो के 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 केहरू भेट्थ्यौँ।
ए
त्यो हामीसँग अलिक फोटोहरू छ।
अँ
अब त्यो कुरो ती कुराहरू चाहिँ पुरै न्यून भयो अहिले, न्यून के पुरै हरायो अहिले। अब तपाईँको बिहान 5:30 बजीदेखि लिएर राति 10 बजीसम्म यहाँ नगर प्रहरीहरू बस्नुहुन्छ।
अँ
उहाँहरूले नै यहाँको सुरक्षा तथा अब यहाँ ती खालको त्यस्तो प्रकारको चाहिँ गतिविधिहरू अहिले पुरै बन्द भयो
गतिविधि भनेपछि ठुलो उद्धार पो भएछ यो ठाउँको त होइन?
एकदम।
हजुर हजुर हो
यो चाहिँ राम्रो पक्ष हो नि त होइन?
हजुर
हो
विकासको त खालि रोड बनाउनु, भत्काउनु अथवा घर बनाउनु, स्कुल बनाउनु, अस्पताल मात्र नबनाएर एउटा जुन समाजमा जुन खालको खराब गतिविधि भएको थियो त्यो खराब गतिविधिलाई अन्त गर्नु पनि विकासै हो नि होइन र? के हो?
हो नि, हो एकदम। अनि आश्रम त्यसरी एक्टिभ भएपछि सन्यासीहरू आउन थाले, शिविरहरू हुन थाल्यो। अनि उहाँहरूको जुन भाइ बहिनीहरूको चलखेल भनौँ न, आउने जाने क्रम चाहिँ कम हुँदै गयो। मान्छे किनभने त्यति धेरै हुँदैन थियो, त्यो भएर उनीहरू यहाँ आएर बस्थे। हामीहरू अब सन्यासी मित्रहरूले ध्यान साधना गर्ने क्रममा धेरै मान्छे फ्लो भएपछि उहाँहरू हराउँदै गयो। अनि त्यहाँदेखि यो ठाउँहरू त्यसरी उनीहरूले जुन प्रयोग गरिरहेको थियो प्रयोग हुनु छोडे।
ए Okay okay okay. भनिसकेपछि के भन्छ, यहाँ हर्क साम्पाङ मेयर साहबले जुन काम गर्नुभयो त्यो एकदमै राम्रो काम थियो, राम्रो काम छ।
धेरै धेरै धेरै
होइन, हामी त भित्रैबाट उहाँलाई धन्यवाद दिइरहेका छौँ होइन। जहिले पनि पर्सनली भेटेर पनि उहाँसँग भेटेपछि उहाँले गर्नुभएको धेरै कुराहरू एकदम सकारात्मक छ। हामी एकदम भित्रैबाट उहाँलाई धन्यवाद दिइरहेका छौँ। र एउटा धरानवासीको हिसाबले यस्तै खालको यस्तै प्रकारको मेयरहरू हामीले चाहिरहेका थियौँ।
एकदम
भनेपछि यो एउटा वास्तवमै एउटा ननाटिकन भन्दाखेरि अब स्वर्ग र नर्कको त विश्वास गरिँदैन, तर शब्द त मान्छेले चयन गर्छ भन्छ होइन?
हजुर,
नरक जस्तो ठाउँलाई स्वर्ग जस्तो ठाउँ बनाउनु भएको छ भनौँ न होइन?
त्यो त हो।
त्यस्तो विकासको तरिकाले।
विकास चाहिँ गर्नुभएको।
भौतिक विकासको हिसाबले हेर्ने हो भने चाहिँ
नर्क नै चाहिँ नभनौँ, तर अलिकति विकास चाहिँ थिएन।
अँ
अब नर्क भनेको अब बेग्लै तरिकाको अब थियो, यसको सुन्दरता बेग्लै थियो। यति चाहिँ हो, कोही मान्छे आउँदैछ भने उहाँदेखि माथिसम्म चाहिँ बाइक जुन चालमा आउँथ्यो, एस्केलेटर त निकै छिटो दबाएर छिटो यो क्रस गर्नु खोज्थ्यो क्या, अलिकति डराउँथे भनौँ न, अब भूत प्रेत भनेर पनि होला। अनि यसो हेर्दाखेरि नि अनकन्टार खालको थियो क्या, सुनसान, मान्छे नै तल कम होइन, पात झरेको त आवाज सुनिन्थ्यो नि, त्यस्तो सुनसान थियो क्या दिउँसै।
ए ए दिउँसै।
राति त झन् कस्तो सुन्ने हुन्छ हुन्छ।
ए अनि तपाईँहरू यहाँ बस्दाखेरि तपाईँहरूलाई डर लाग्दैन थियो त?
त्यो भएर मलाई चाहिँ अगाडि अगाडि लाग्थ्यो। अनि बिस्तारै अब बुझ्दै गयो आध्यात्मिक कुराहरू, अनि ए भन्ने जस अब त्यस्तो डर चाहिँ हुँदैन।
ए त्यस्तो।
अगाडि अगाडि चाहिँ भयो मलाई पनि, बानी पनि भयो, बुझ्दै पनि गयो आध्यात्मिकताको धेरै अब भनौँ न धेरै बुझ्दै गयो।
ए ओके ओके, क्लोज भइयो नि, आध्यात्मिक स्पिरिचुअलमा क्लोज भयो होइन?
हजुर हजुर
ए भनिसकेपछि यहाँ चाहिँ एकदमै पहिला चाहिँ एकदमै ठिक थिएन, अब अहिले त एकदमै पुरै स्वरूपै परिवर्तन भयो भन्दा नि भयो है।
हजुर। स्वरूप त स्वरूपै परिवर्तन
हजुर हजुर
हामी नयाँ आउनेलाई त त्यो त्यस्तो थियो र भन्ने खालको जस्तो हुने रहेछ।
नै, स्वरूपै परिवर्तन भएको नि तपाईँको। दिउँसै भन्दैछु त मान्छे यहाँ बस्नै सक्दैन थिए, डराउँथे क्या। यो आश्रम त थियो, तर उतातिर चाहिँ अलिकति त्यस्तै मान्छे चाहिँ डराउँथे जानु, सुनसान मात्रै हुँदा त्यस्तै अनकन्टार हुँदाखेरि डर हुन्छ। फेरि पहिला यहाँ लास जलाउने यो थियो। अनि एउटा कुरा मलाई के भन्नु मन लाग्यो भन्नाले हामीले चार्जेसहरू चाहिँ राखेको छ, तर कस्तो भने कसैकोमा जस्तै हाम्रोमा केही स्टुडेन्टहरू आउनुहुन्छ जो पढिरहेको होइन, इन्जिनियरिङ क्याम्पसदेखि लिएर अनेक हो, उहाँहरूलाई चाहिँ साधना गर्ने प्यास चाहिँ छ, तर त्यो नहुँदाखेरि पनि हामीले चाहिँ एउटा चाहिँ प्लेटफर्म चाहिँ दिएको छौँ।
ओके ओके
छैन भने पनि ध्यान गर्नु पायो है, बस्नु पायो, शिविरमा एटेन्ड गर्नु पायो।
ओके ओके
त्यसलाई म्यानेज गर्नुको लागि हाम्रो टिमले आफ्नै तरिकाले काम गर्ने गरेको छौँ।
ओके।
त्यति हो, फर्किनु चाहिँ कोही परेको छैन अहिलेसम्म। व्यवहार पनि यहाँ निकै चाहिँ डिप्रेसन र एन्जाइटी भएको धरानबाट चाहिँ युवा युवती आउने गरेको छ र उहाँहरूले एक दुईचोटि गर्नेहरू चाहिँ हराइहाल्छ, तर कतिजना चाहिँ एक दुई महिना रेगुलर गर्नेहरू चाहिँ दबाईबाट मुक्त भएर फेरि त्यतैतिर स्वास्थ्यवर्धक भएर चाहिँ बस्नु थाल्नु भएको पनि थुप्रो छ।
ए
एन्जाइटी र डिप्रेसन।
एन्जाइटी डिप्रेसन हुने मान्छे यहाँ आउँदाखेरि चाहिँ
हजुर, ध्यान हामीले दिएको ध्यान विधि, गुरुले दिनुभएको ध्यान विधि गर्ने क्रममा चाहिँ 100मा 75% चाहिँ स्वास्थ्यवर्धक भएर दबाईसम्म छुटेको चाहिँ छ।
भनेपछि राम्रो पक्ष होइन।
हजुर हजुर, डक्टरले यतै रिकमेन्ड गर्छ, मेडिटेसन गर्नु भन्छ धरानमा।
ओके।
अब यहीँ थाहा पाएँ अनि प्रायः सबै यतै आउनुहुन्छ। राम्रो गरेको छ ध्यानले।
भनेपछि धेरै राम्रो काम गरेको रहेछ नि है यहाँ त मेयरले त। यो धेरै राम्रो यो प्रकृतिदेखि लिएर धेरै कुरामा होइन।
हजुर हजुर, मैले पहिला भनेको थिएँ उहाँको पहिलो वृक्षारोपण कार्यक्रममा, अनि उहाँलाई त भनिनँ।
हजुर।
अब वृक्षारोपण ठिकै छ, वृक्षारोपण पहिला हामीले पनि गरेको हो होइन। यो यहाँ हामीले स्टार्ट गर्दा यो पनि बगरै हो, यो सबै लगाएकै बिरुवाहरू हो।
ए
यो अहिले लगाएकै बिरुवाहरू, बाँस, यो जति पनि रुखहरू देख्नुहुन्छ नि लगाएकै हो, सबै रोपेकै बिरुवाहरू हो।
यो बाँसहरू सबै? अँ
अनि मैले के भनेको थिएँ भने अब विगत दिनहरूमा यो त हामीले दसौँ वर्ष हेरिसक्यौँ, यो त अनगिन्ती सालौनी कतिवटा संस्थाहरू आएर विभिन्न प्रकारले आफ्नो हिसाबले कहाँ कहाँ यसो फाँडेर बिरुवा लगाएर जानुहुन्छ, अनि अर्को साल आउँदाखेरि बिरुवाको नाम निशानै हुँदैन। अनि त्यो साल जब ड्राई सिजन आउँछ, सुखौरो आउँदाखेरि त यहाँको त ढुङ्गा माटै बल्न खोज्छ, बिरुवा आफै सुकिहाल्छ। अनि यदि केही कथिङ्गल बिरुवा बचे पनि गाईबस्तु बाख्राहरू छाडा छ, अनि त्यो हुर्किन नपाइकन गाईबस्तु बाख्राहरूले खाइदिइहाल्ने। त्यो हिसाबले त्यही सोचले अब रोप्नु चाहिँ भयो, यसको रिजल्ट चाहिँ के हुन्छ भनेको थिएँ मैले। यहाँ यस्तो यस्तो खालको समस्याहरू छ भनेर कुरा पनि गरेको थिएँ, तर मलाई थाहा थिएन उहाँको चाहिँ एकदम यो कन्सेप्ट चाहिँ एकदम लामो सोच चाहिँ लामो रहेछ भनेर अब अहिले बुझ्यो भनौँ न।
मेयर साहबलाई?
अब तपाईँको बिरुवा रोप्दै गयो, त्यो बिरुवालाई गोड्नेदेखि लिएर पानी हाल्नेदेखि लिएर आफै पनि खटेर हालिराखेको भिडियोहरू देख्छौँ। कति त उहाँलाई भेटेको पनि छौँ हामीले, पानी हाल्दै गर्नुभएको, बिरुवा सफा गर्दै गरेको। अनि अब चाहिँ के फिल हुन थाल्यो भने उहाँले रोप्नुभएको 100% बिरुवाहरू जाग्छ।
ए
2-4 वर्ष 5 वर्ष चाहिँ मिहिनेत चाहिन्छ, अझै मिहिनेत लाग्छ, त्यस पछाडि चाहिँ त्यो जाग्छ।
मैले तपाईँहरूलाई के भन्छ, म आफै स्वयं काठमाडौँबाट आएको होइन। अनि आएको कारण गर्दाखेरि के भन्छ, एउटा तपाईँ बिइङ अ स्पिरिचुअल काइन्ड होइन, अथवा एउटा के भन्छ आध्यात्मिक व्यक्तित्व भन्छ होइन नेपालीमा, एकदम ठेस नेपालीमा भन्दाखेरि चाहिँ होइन।
सन्यासी।
त्यो भएको गर्दाखेरि पनि तपाईँलाई सोधेको कि अब बाहिरको मान्छेले त कसैले आफ्नो तरिकाले भन्छ नि त, राम्रो नराम्रो त्यस्तो तरिकाले भन्छ। तपाईँहरूलाई सोध्नु खोजेको कारण पनि के हो भन्दाखेरि एउटा आध्यात्मिक व्यक्तिले त एउटा ट्रु कुरा भन्छ नि त, एउटा एनालाइसिस गरेर फिल्टर गरेर राम्रो राम्रो नराम्रो नराम्रो यस्तो छ भनेर भन्छ नि। त्यही कारणले गर्दाखेरि चाहिँ मैले मेयर साहबको बारेमा सोधेको के हो, कस्तो रहेछ त तपाईँहरूको दृष्टिमा एउटा स्पिरिचुअल त्यो एङ्गलबाट क्या, त्यो कोणबाट पनि कस्तो रहेछ भनेर मैले सोध्नु खोजेको कारण चाहिँ थियो।
उहाँ आध्यात्मिक नै हो, उहाँ
ए आध्यात्मिक व्यक्ति न
धेरै आध्यात्मिक हजुर मान्छे हो उहाँ होइन।
भनेपछि मेयर हर्क साम्पाङ चाहिँ एकदमै तपाईँ धरानलाई चाहेको मेयर भन्दा हुन्छ धरानले।
हजुर हजुर, उहाँमा एउटा भिजन छ, उहाँको एउटा दूरदर्शिता पनि देखियो होइन। मैले चाहिँ उहाँ विशेष गरेर यो प्लान्टेसनको कुराहरूमा चाहिँ, अनि मलाई पनि अहिले के विश्वास त भयो भने अब यो जति पनि अहिले वृक्षारोपण भयो, जति पनि बिरुवाहरू लगाउनु भएको छ, यो 100% नै जगाउनुहुन्छ, जाग्छ भन्ने एकदम म विश्वस्त छु।
भनेपछि
किन उहाँको त्यो हामीले देखिरहेको छौँ नि त एक्टिभिटिजहरू, दैनिक श्रमदाताहरू आउनुहुन्छ, अनि कति पेड अफ भोलिन्टियरहरू पनि होला नगरपालिकाको, 5-7 जना जुन पानी लाउने गोडमेल गर्ने उहाँ आफै लागि पर्नुहुन्छ होइन। अनि तपाईँको अहिले गाईबस्तुहरू चरनै थियो यो एरिया पुरै, हामी त यो पुरै चरन हो।
औ ए यो पुरै चरण हो
हजुर यो जो चरन हो यो,
अहिले जुन यो पार्कहरू बनेको छ।
हजुर यो सबै चरन हो, गाईबस्तु चरन हो। अहिले उहाँले पुरै प्रतिबन्ध गराउनु भएको छ। यहाँ नगरपालिकाको 2-4 जना 5-7 जना सुरक्षाकर्मीहरू राखेर अहिले पुरै बन्द, प्रतिबन्ध छ। अनि त्यो भिजन उहाँमा छ छैन त्यो मैले सुरुमा चाहिँ त्यो मलाई लागेको थिएन त्यो छ भन्ने, किनभने विगत दिनहरूमा त्यस्तै देखेको थिएँ नि त।
ओके। अँ अँ
वृक्षारोपण गर्ने भने हुर्र आउने, यसो 500 हजार रोप्यो अनि फर्केर जानुहुन्छ, उहाँहरू आउनै हुन्न।
अँ त्यसको फलोअप छैन।
अनि अर्को साल फेरि फलोअप छैन। अर्को साल आउँदाखेरि त कहाँ रोप्यो त्यो पनि थाहै छैन, बिरुवै
डेट भइहाल्छ।
अँ अँ
हुँदैन, केही हुँदैन। विभिन्न कारणले बिरुवा सुकेर जाने, बाख्राले खाने, यो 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 खालको उयो थियो। जस राम्रो काम गर्नुभएको छ।
राम्रो काम प्रकृतिको निम्ति, समाज र प्रकृतिको निम्ति होइन।
यो हामीले जे देख्यौँ, हामी त जे देख्यौँ, जे फिल गरिरहेको छौँ, जे महसुस गरिरहेको छौँ त्यही भन्ने हो।
ओके।
यो कुराले
बढाएर चढाएर भन्ने कुरा पनि छैन होइन।
छैन हो, पछि आफ्नो सन्ततिहरूलाई धेरै बेनिफिट हुन्छ नि।
यो कुरालाई हर कोही आएर हेर्दा भयो। तपाईँको उहाँले रोप्नुभएको 2-3 वर्ष अगाडिको बिरुवाहरू कत्रो भयो अहिले होइन, हर कोही आएर हेर्न सक्नुहुन्छ।
ए भने यो त सन्तति के सन्ततिहरूको निम्ति पनि होइन।
अनि हामीलाई त धेरै हो नि यो अक्सिजन तपाईँको होइन एक्सेस रूपमा झन् होइन धरानमा बढ्ने क्रम भइरहेको छ। अनि यत्रो रोपेको छ तपाईँको होइन, यो तपाईँको यो ठाउँमा अक्सिजन धेरै फ्लो हुन्छ,
हो नि, यस्तो
ओके, किनभने मान्छेहरू बढी के भन्छ।
यस्तो राम्रो छ। बिहान पख तपाईँको आउँदाखेरि अनेकौँ जडीबुटी माथिबाट मिश्रण हुँदै त्यो हावा यसरी फ्लो हुन्छ। त्यति बेला हामी डाइनामिक गर्छौँ, एकदम त्यति बेला फिल हुन्छ क्या, तलको हावा र यहाँको हावा बेग्लै छ क्या।
ए भनेपछि एकदमै यहाँ चाहिँ राम्रो काम गर्नुभएको रहेछ है मेयर साहबले।
एकदम एकदम।
तपाईँहरूले भनेपछि मैले धेरै कुराहरू थाहा पाएँ कि
डेफिनेटली नि,
होइन होइन, उहाँमा भिजन छ, त्यस अर्थमा चाहिँ म ढुक्क छु होइन।
मैले पनि तपाईँहरू
सुरुमा पहिला त मलाई पनि विश्वास लागेको थिएन, किन विगत दिनहरूमा पनि त्यही खालको क्रियाकलापै भइराखेको, खालि हल्ला मात्रै, ढ्याङ्ग्रो छोटेको मात्रै।
कराएर हिँड्ने होइन।
अनि फेरि सर साइन्स त गइसकेपछि छैन, सुनसानै भन्थ्यो। अहिले उहाँको चाहिँ जुन लागि परिनु भएको छ नि, म के विश्वस्त छु भने उहाँको यो 5 वर्ष कार्यकालभित्र त्यो बिरुवाहरू चाहिँ डेफिनेटली हुर्काउनुहुन्छ। अहिले जति रोप्नु भएको छ, पोहोर पनि रोप्नुभयो, परार साल पनि रोप्नुभयो होला, त्यो डेफिनेटली त्यो हुर्काउनुहुन्छ। त्यति मात्रै हो भने धरानको लागि त ठुलो उपलब्धि हो, त्यो ठुलो उपलब्धि हो।
सम्पत्ति।
तपाईँको अहिले कस्तो खानेपानी क्राइसिस छ, अब तपाईँको बिरुवामा हेर्नु नि, वन जङ्गल, यहाँ तपाईँ घाँस दाउरा प्रतिबन्ध गर्नुभएको छ यो एरियामा। पहिला तपाईँको यहाँ दैनिक के अरे 50-100 जना घाँस काट्ने दाउरा काट्नेहरूको हुल लाग्थ्यो।
ओके।
तब हामी यसरी बस्दाखेरि यो बाटोमै घाँसको भारी दाउराको भारीहरू बोकेर जान्थ्यो। अहिले एउटा देखिँदैन। त्यो विगत यो 1-1.5-2 वर्षदेखि हामी एकजना देख्दैनौँ यहाँ घाँस दाउरा बोक्नेहरू। त्यो पुरै प्रतिबन्ध उहाँले प्रतिबन्ध गर्नुभएको छ। अनि त्यस्तै बाख्रा गाई त्यत्तिकै हुन्छ, त्यो सबै कुराहरू उहाँले ब्यान्ड गर्नुभएको छ।
अब मैले तपाईँहरूलाई एउटा एक्ज्याक्टली म्याथमेटिक्स क्वेसन सोध्छु ल। के भन्छ, मेयर हर्क साम्पाङले जुन काम गरिरहनु भएको छ, तपाईँले मेयर हर्क साम्पाङलाई यो जुन अहिले काम गरिरहनु भएको छ यो 2 वर्षको लागि मात्र, 2 वर्षको जुन कार्यकाल गर्नुभएको छ, 100मा मार्क दिनु पऱ्यो भने कति दिनुहुन्छ तपाईँले?
होइन, उहाँ त अहिले काममा त 100 प्लसै हो मेरोबाट त।
ए 100 प्लसै हो तपाईँकोबाट?
मैले पनि त्यही भन्न आँटेको थिएँ, तर जातित्व हिसाबबाट अरूले बुझ्छ होला, तर म चाहिँ अन्तर्हृदयदेखि 101 नै उहाँ।
101 भनेपछि त्यस्तो राम्रो काम गर्नुभएको छ है।
मलाई चाहिँ मेरो पर्सनल चाहिँ अब भाव चाहिँ मैले पोखेको हो होइन।
ए
अब यस्तो जस
भनेपछि एकदमै राम्रो काम गर्नुभएको छ मेयर साहबले भनौँ,
डेफिनेटली अब म तपाईँको यत्रो 40 वर्ष पुगेँ, ठाउँ ठाउँमा जाँदाखेरि कहिले पनि त्यो नै हुँदैन थियो भनौँ न, त्यस्तो केही हुँदैन थियो। अहिले जुनै पनि ठाउँ जाँदाखेरि धरानबाट भनेर उनीहरूको त्यो मुखमा चमक, अनुहारमा चमक, अनि मेरो एक्सप्रेसन धरान भनेर उच्चारण छ क्या।
एक्सप्रेसन होइन। ओके
अनि हर्क साम्पाङको ठाउँ होइन भनेर अब त्यहाँ बोल्नै पर्ने हुन्छ क्या, 2 मिनट भए पनि क्या। उनीहरूले सोध्ने, जुनै पनि ठाउँ जाँदाखेरि धरान भनेर चाहिँ त्यसरी चाहिँ उच्चारण गरेर बोल्नु खोज्ने क्या, त्यो ठाउँबाट आउनुभयो भन्ने खाले कुराहरू।
ओके
कहिलेकाहीँ चाहिँ दिक्क पनि लाग्छ, किनभने एउटै कुरा होइन जुनै पनि ठाउँमा जाँदाखेरि त्यही बोलिराख्दा।
भनेपछि मेयर साहबको माध्यमबाट पोजिटिभ भाइब्रेसन गएको छ।
एकदम।
डेफिनेटली नि तपाईँको 40 वर्षको मेरो यो भनौँ न अब 40 वर्ष पुगेँ म अहिलेसम्म त्यस्तो होइन। यही पालि उहाँ मेयर भइकन जस प्रत्येक ठाउँ चाहिँ सोध्छ धरानबाट आउनुभयो भन्ने चाहिँ, जस एक खालको रेस्पेक्ट पनि पाएको फिल पनि हुन्छ। अनि त्यो ठाउँ हो भन्ने खाले कुरा, नेपालको त्यो ठाउँ चाहिँ भन्ने तरिकाले बोल्दाखेरि भावुक पनि हुन्छ।
ओके
किनभने मैले हर्क साम्पाङलाई एक्लै टेम्पोमा बोल्दै गरेको देखेको थिएँ क्या।
ओके
मैले पनि सोचेको थिएँ कि यो मान्छे के गरेको होला भनेर क्या। तर मान्छेको हाम्रो चाहिँ आध्यात्मिकमा सङ्कल्प शक्ति भन्छ क्या, यो यात्रामा सङ्कल्प पनि चाहिन्छ क्या। अनि स्वतः उहाँ एउटा इक्जाम्पल लाग्छ क्या, दिन रात त्यसरी खट्नुभयो, अन्तिममा मेयरै जित्नुभयो क्या। त्यो कसले पनि कल्पना गरेको थिएन, तर मान्छेको सङ्कल्प शक्ति त्यति साह्रो पावरफुल हुँदो रहेछ भन्ने पनि
उहाँबाट चाहिँ थाहा भयो।
आध्यात्मिक बाटोबाट उहाँलाई चाहिँ म त्यो इक्जाम्पल देख्छु क्या।
ओके, भनेपछि एकजना के भन्छ यो माटोले खोजेको अथवा रुख जङ्गलले खोजेको अथवा समाजले खोजेको व्यक्ति मेयर साहब चाहिँ आउनुभयो भनौँ न, यो रक्षाको निम्ति विभिन्न कुराले गर्दाखेरि भनौँ न होइन,
मलाई चाहिँ पर्सनल्ली मलाई त्यही फिल भयो।
त्यो मान्छे चाहिएको थियो यो प्राकृतिकलाई, यो माटोलाई अथवा यो समाजलाई त्यो सुधार गर्नको निम्ति त्यो व्यक्ति चाहिँ यहाँ आयो। त्यो माटोले बोलायो होला अथवा त्यो ढुङ्गाले बोलायो अथवा त्यो रुख जमिनले बोलायो होला। अब त्यो भन्छ नि यो त के भन्छ नेचुरल साइन्सले पनि त्यो कुरा भन्छ नि, यिनीहरू पनि बोल्छ भन्छ, सास हुन्छ प्राणी हुन्छ भन्छ होइन, सायद त्यो पनि हुनसक्छ होइन।
हो, फेरि प्रार्थना यहाँ लगातार चलिरहेको थियो, 15 वर्षदेखि प्रार्थना चलिरहेको यहाँ, प्रार्थनै भनौँ न, ध्यान साधना भनौँ न।
त्यो पनि। अनि अर्को कुरो तपाईँको धरानमा हर कोहीलाई सोध्न सक्नुहुन्छ, अहिले हाम्रो मेयर साहब हर्क साम्पाङ एकदम इमान्दार हुनुहुन्छ क्या।
Should become good things होइन।
उहाँ आफू पनि करप्सन गर्नुहुन्न। उहाँको कार्यकालभरि सायद मलाई लाग्छ कसैलाई पनि गर्न दिनुहुन्न। यो कुरो अहिले हर कोहीलाई सोध्नुहोस्, सबैले छातीमा हात राखेर यो चाहिँ ठोकै गरिदिन्छ, यति चाहिँ हो।
ए नो करप्सन, जिरो टोलरेन्स
यो बढाएर नि एकदम एकदम यो त ठुलो राम्रो कुरा हो नि। हाम्रो देशै करप्सनले बिग्रिएको त हो नि, हो कि होइन?
समाजको लागि होइन।
यो खालको व्यक्तिहरू अब अहिले यसरी आउनु भनेको त ठुलो उपलब्धि हो देशकै लागि नै।
ल अन्तमा मेयर साहबलाई केही भन्नु छ?
अब उहाँ त व्यस्त हुनुहुन्छ, विशेष झन् शनिबार छुट्टीको दिन त उहाँले अब शनिबारलाई नै श्रमबार भन्नुहुन्छ, बिहानै 5 बजी उठेर कहिले कोका कहिले सर्दुशिरमा जानुहुन्छ। अनि अब त्यही हो, हाम्रो आश्रमको एक्टिभिटिजहरू उहाँलाई पनि थाहा छ। बेला बेलामा भेट्ने गर्छौँ हामी माथि श्रमदान क्षेत्रमा गएर पनि, विशेष गरेर हाम्रो टाढा टाढाबाट मित्रहरू आउनुहुन्छ होइन, उहाँलाई भेट्नुको लागि भनेर सन्यासीहरू पनि आउनुहुन्छ, कोही काठमाडौँबाट कोही कहाँबाट प्रायः आइराख्नुहुन्छ, हरेक महिना आइराख्नुहुन्छ।
अस्ति मूर्ति उद्घाटन
हामी यहाँ ध्यान साधना मिलेर गर्छौँ, अनि फेरि जान्छौँ उहाँलाई भेट्न तल अफिसमा त उहाँलाई भेटिन्न।
तपोवनबाट नि अरुण स्वामी,
हजुर, अस्ति तपनबाट पनि आउनुभयो अरुण स्वामी, अन्य दिनहरूमा आइराख्नुहुन्छ, झापाबाट, पूर्वबाट, पश्चिमबाट पनि आउनुहुन्छ हामी ओशो सन्यासीहरू।
ए
यो बुद्ध मूर्ति पनि उहाँले उद्घाटन गर्नुभएको, यो उहाँले उद्घाटन गर्नुभएको।
ए मेयर साहबले नै यो बुद्ध मूर्ति होइन? ए ल
जस हामी खुसी छौँ।
खुसी छौँ। अनि जस यसो केही होइन स्वामीजी, अब आश्रममा चाहिँ केही गर्न सकिन्छ भने, किनभने यो पनि एउटा सामाजिक कामै त हो होइन तपाईँको।
हजुर, आश्रम
अब जस्तै कि ध्यान हलहरू होइन, अथवा केही बस्ने ठाउँहरू केही सानो रूपमा बनाउनु उहाँहरूले सहयोग गर्नु सक्नुहुन्छ कि भन्ने एउटा आशावादी चाहिँ छौँ हामी।
उहाँबाट अलिक
एक दुईचोटि हजुर नगरपालिकाबाट, अनि हजुर उहाँले यो कुराहरू मध्यनजर राखेर बुझ्नुहुन्छ कि जस्तो लाग्छ क्या, किनभने स्वास्थ्यवर्धक कुरा नै हो यो पनि, मानसिक शारीरिक रूपमा प्युरिफिकेसन पनि भन्न सकिन्छ।
नगरपालिकाबाट वडाबाट?
यो
धरान नगरपालिकाको एउटा गहनै हो यो पनि।
गहना पनि हो क्या, यो कसको त
गहन।
यो संस्थालाई जीवन्त राख्नुको लागि उहाँले पनि के गर्नुहुन्छ भने हामी एकदम विश्वस्तै छौँ त्यसमा चाहिँ।
भन्दा
ओके ल म मेयर साहबलाई एकदम अनुरोध गर्न चाहन्छु, धरानको ओशो आश्रम केन्द्रमा तपाईँको पनि ध्यान केन्द्रित होस्। किन भन्दाखेरि तपाईँको श्रम पार्क जहाँ छ त्यहीँ ओशो ध्यान केन्द्र पनि छ। त्यो भएको कारणले मेयर साहबले केही गर्दाखेरि केही हुने खालको होइन, केही बन्ने खालको, केही हुने खालको ठाउँ छ।
हजुर,
त्यो भएको कारणले मेयर साहबलाई पनि एकदम ध्यान आकर्षण होस्, हामी यही भन्छौँ होइन।
हजुर हजुर।
हवस् दुवैजनामा।
अनि अन्तिममा म तपाईँलाई भन्छु, हाम्रो धर्म धर्म भन्छ, यति नै हो हाम्रो धर्म भनेको।
ओके ल भन्नुहोस्।
उत्सव मेरो धर्म, प्रेम मेरो सन्देश, मौन मेरो सत्य।
ओके इङ्ग्लिसमा पनि भन्नु पर्यो।
Celebration is my religion, love is my message, silence is my truth.
Okay ल हस् धन्यवाद।
हस्, धन्यवाद।